गर्दै गर्दा हामीले हिजोदेखिबाट भन्दै आएका थियौँ, यो एम.सी.सी वास्तवमै नेपालको विकास निर्माणको निमित्त आएको होइन। यसमा एउटा सैनिक रणनीति सहितको आएको छ। यो इन्डो पेसिफिक रणनीति हो। यसमा सैनिक रणनीतिको बीचबाट नेपालमा हस्तक्षेप गर्न आइराखेको छ भनेर हामीले भन्दै आयौँ। र यी दलालहरू, यी शासकहरू, यी होइन, नेपाललाई निर्बाध रूपले सहयोग गर्न आएको हो, नेपाललाई आर्थिक हिसाबले अगाडि बढाउनको निम्ति आएको हो भन्दै गरिराखेका थिए दलालहरू। आज 4 दिनको बीचमा यिनै इन्डो पेसिफिकको सैनिक जनरल, त्यसको इन्चार्ज आज नेपालको भ्रमणमा आएर नेपालका सेनाका ब्यारेक ब्यारेकमा गएर उनीहरूले वार्तालाई अगाडि बढाइराखेका छन्। एसपीपीको नामबाट अब अमेरिकी सेनाले प्रत्यक्ष नेपालको भूमिमा आफ्नो बुट बचारिराखेका छन्। यहाँका नेपालका सेनालाई अप्रत्यक्ष रूपमा स्थलमै ल्याएर लडाउनको निम्ति उनीहरूले 10वटा बुँदा सहित यहाँ सम्झौताको निम्ति यहाँ विभिन्न राजनीतिक पार्टीका दलहरूसँग, यहाँका राज्यमा रहेका शासकहरूसँग छलफल र वार्ताहरू गर्दै दबाब स्वरूप यसलाई पास गराउनको निम्ति उनीहरू एक ढङ्गले अगाडि बढिराखेका छन्। आदरणीय मित्रहरू, आज शासकहरू यति छिटो हरेक क्षेत्रबाट हस्तक्षेप बढाउँदै गर्दा आज सेना नेपालमा आउने कुरा, आज नेपाललाई अमेरिकाले एक ढङ्गले आफ्नो नियन्त्रणमा लिने कुरा दबाब स्वरूप जुन ढङ्गले गरिराखेको छ, नेपालको स्वाभिमानमाथि हस्तक्षेप हो, नेपालको स्वतन्त्रतामाथिको हस्तक्षेप हो। र यहाँका दलालहरू कहाँ गए, यहाँका शासकहरू कहाँ गए? यो सेनासँग कुनै सम्बन्ध छैन भनिराख्दा तिनै गगन थापाहरू आज कहाँ गए? हिजो भनेका थिए यो सैनिक रणनीतिसँग यदि जोडिएको हो भने मलाई कपाल मुण्डन गरेर यिनै चार भन्ज्याङ कटाइदिए हुन्छ भन्ने तिनै दलालहरू आज कहाँ गए? कहाँ मुन्टो लुगाइराखेका छन्? आज प्रत्यक्ष सेनाको इन्चार्ज आएर नेपालका सेनाका ब्यारेकहरूमा दबाब दिने त्यो साहस कहाँबाट आयो? यिनै दलालहरूको कारणले, यिनै शेरबहादुरहरूको कारणले, यिनै प्रचण्ड, यिनै दलाल नेताहरूको कारणले गर्दा आज नेपालको स्वाभिमानमाथि, आज नेपालको आफ्नो राष्ट्रियतामाथि हस्तक्षेप गरिराखेको छ। आज नेपाली जनता आफ्नो देश बचाउनको निमित्त, स्वाधीन राष्ट्रलाई कायम राख्नको निमित्त फेरि एकताली जनता सडकमा आउन जरुरी छ। आदरणीय जनसमुदायहरू, आज जनता आफ्नो राष्ट्र अब खतरामा पुगिसकेको छ। यो देश बचाउनको निमित्त राष्ट्रवादी शक्तिहरू, यो देशलाई माया गर्ने देशभक्तहरू एक ठाउँमा आउन जरुरी छ। यदि हामी आएनौँ भने यो देश फेरि अमेरिकाको एउटा रणभूमिमा परिणत हुन खोजिसकेको छ। आदरणीय जनसमुदायहरू, हामीलाई कुनै चाइनासँगको संरक्षण चाइनाको विरोधमा आयो भने चिन्ता होइन। आज यो देश, आज जसरी युक्रेनी जनताहरूले आज मृत्युवरण गरिराखेका छन्, आज लडाइँको भुमारीमा मृत्युवरण गरिराखेका छन्, भोलि नेपाल युक्रेन हुने स्थितिमा पुगिसकेको छ। आदरणीय जनसमुदायहरू, यो खालको स्थितिमा अब सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई आफ्नो देशलाई रक्षा गर्नको निमित्त, आफ्नो नेपालको स्वाभिमानलाई संरक्षण गर्नको निमित्त पनि एक ठाउँमा उभिनको निम्तिमा आह्वान गर्दै जो एसपीपीको नामबाट आइराखेको छ, जो राष्ट्रघाती एम.सी.सी छ, यो दुवैलाई खारेज गर्नको निम्ति सम्पूर्ण न्याय जनसमुदायलाई हार्दिक अनुरोध गर्दै मेरो भनाइ।